हेलो नमस्ते एभ्रिवान, स्वागत छ अर्को भिडियोमा। आज ह्याप्पी मन्डे चाहिँ डे अफ मनाउन गइरहेको छु।
अरे ठोक्छ है, मार्छ अहिले। अलि You go today again?
Yesterday too much time.
Yesterday when I call you morning, that time I will go there. Before I was station, I will open again.
Yeah, but after there, Why?
We are going ground floor.
I go there, then ask him, before I already joined the Wadi, can you check my name here? He will check.
1 year and a half now gone.
No have on the system?
यहाँ अकोमोडेसनबाट निस्केँ।
Yeah.
काटौँ कि के गरौँ यार, काटौँ काटौँ भइरहेछ। यो बाहिरको मौसम घाम लागेको छैन आज, छुट्टी।
Now office is closed.
बाट म कहाँ कहाँ जान्छु, के के गर्छु भिडियोमा आउँदैछ।
Block 1, station there.
मोबाइलमा खिचेर राख्यो भने भिडियोहरू अब मोबाइल चेन्ज हुन्छन्, सधैँभरि एउटै मोबाइल टिक्दैन, हराउँछन्, डिलिट हुन्छन्। त्यही भएर चाहिँ यो सामाजिक सञ्जालतिर अपलोड गऱ्यो भने चाहिँ भिडियोहरू सुरक्षित हुँदो रहेछ क्या, मेमोरी स्पेस पनि खाएन। अनि चाहिए बेला आफूलाई जुनसुकै बेला डाउनलोड गर्न अथवा हेर्न सकियो। त्यही भएर यो भिडियो खिच्दैछु र सामाजिक सञ्जालमा नै अपलोड गर्दैछु। कतिलाई लाग्ला के अरे टेनमालतिर हिँड्यो होइन, त्यहाँ कपाल काट्नु पर्ला कि भन्ने सोचिरहेको छु। त्यही भएर कपाल काट्नु विचार गरिरहेको थिएँ। साथीले एकछिन ल्यायो, के भन्दै थिएँ मैले भनेपछि ए अँ भनेपछि कतिलाई त लाग्छ के गरे होला जस्तो। आफ्नो आफ्नो सोच विचार हुन्छ होइन, मेमोरी पनि होस् भनेर मैले खिच्यायो खासमा चाहिँ। अरूलाई पनि मेरो कथा सेयर हुन्छ नि त, कतिलाई त राम्रो लाग्न सक्छ। हेरौँ यहाँ सैलुनमा दाइ छन् कि छैन। इतना बनाता है ना,
ऊपर के भी साइड करने पड़ेंगे ना, साइड साइड में बस।
उसका बाल बनाना है, ठीक है बाद में आएगा, कपाल हो जाएगा इधर। कपाल काटिन सेटल छुट्ने भयो, कपाल भरे काटौँला। कपाल चढ्न गइरहेको छु। यस्तो मात्रै एउटा ट्रान्सपोर्ट कम्पनी हो कतारमा, जुनले आफ्नो स्टाफलाई कतारभरि जहीँ ट्राभल गरे पनि निःशुल्क बस सेवा उपलब्ध गराएको छ। यहाँ कुनै पनि शुल्क लाग्दैन। त्यसैले पनि होला यो कम्पनीमा एक फेर आइसकेपछि लामो समयसम्म बस्न सकिन्छ। यहाँ बसमा यात्रा गर्दा कहीँ पनि शुल्क लाग्दैन र अर्को धेरै ठाउँमा सटलको व्यवस्था पनि छ यो कम्पनीमा। यो यता यो डिपो हो, यहाँ बस पार्किङहरू हुन्छन्, धेरै खालका बसहरू छन्। म चाहिँ यहाँ सटल चढ्नु गइरहेको छु, यतापट्टि सटल लाग्छ। मेरो हेडक्वार्टर जाँदैछु, मार्केट पनि गरेर आउँछु। त्यही पनि हेडक्वार्टरमा थोरै काम छ, सटल छुट्छ होइन, म यहाँ भाग्नु पर्यो। आफू कहाँ हिँड्ने होला? ड्युटी होइन? ए यो चाहिँ सटल, यो मेरो साथी मान्छे साई गर्नु त यहाँ हो। यो हाम्रो डिपो लोकेसन, विभिन्न ठाउँका सटलहरू छन् यहाँ। मार्केट जाने सटल हरेक एक एक घन्टामा लाग्छ यो चाहिँ। डिपोबाट बाहिर निस्किँदैछ सटल, यहाँबाट बाहिर जान्छ। यो समाल हाइवे कतारको एउटा मात्रै लामो ब्रिज भएको सडक हो यो। 4 लेन छ, साइडमा emergency parking. My brother, how are you? Good, eh? This is the longest bridge of Qatar, eh? यहाँ इमर्जेन्सी पार्किङ छ, हरेक सडकमा यस्तो पार्किङ हुन्छ यहाँ हरेक ठाउँमा। यो मेरो साथी, काले साथी गाडी चलाइरहेछ। यति राम्रो बाटो छ, विकास त कुरै नभनौँ, युरोपको मोडलमा विकास भइरहेछ। यो देशको विकास देखेर यति खुसी लाग्छ मलाई। यो अगाडिको ब्रिज भयो। हामी यतिखेर अल्साद आइपुग्यौँ। अल्सादको ब्रिजलाई क्रस गरेर सोलर रोडको माथि माथि हिँडिरहेको छौँ।
सल्ला रोडको माथि यो लाइटिङ सिस्टम छ, एकदम राम्रो देखिन्छ यो ब्रिजमा। आफ्नै ट्र्याक छ, आफ्नै लेन छ होइन, गाडी आफ्नै ट्र्याकमा दौडिरहेको छ, ट्राफिकको समस्या छैन। ठ्याक्कै यो सलवा रोडको माथि छु म यतिखेर। म यहाँबाट अगाडि गएर फर्स्ट अफ अल म लुलुमा त्यहाँ झर्छु, खानापिना कुराहरू किन्नु भयो, त्यसपछि म अफिस जान्छु। Thank you. ल, यतिखेर म यहाँ गाडीबाट झरेँ। अब यो गाडी मलाई छोडेर यो आफ्नो गन्तव्यतिर लाग्यो। म चाहिँ आज यहाँ लुलुमा आएको होइन, लुलुतिर जाँदैछु। यो कताबाट जाने हो भन्ने मैले पत्तै पाइनँ। अब लुलुमा सपिङ त के गर्नु र, खासै धेरै सपिङ हुँदैन। यसो अब छुट्टीको दिन हल्का यसो फलफुलहरू लानु पर्यो, बेला मौका चाहिन्छ। अब यहाँ जाने बाटो कताबाट हो भन्ने पत्तो छैन। अस्ति त यहाँ कहाँबाट छिराएको थिएँ म यार, धेरै घुम्नुपर्छ क्या हो। मैले यहीँबाट छिर्ने कोसिस गरेँ, यतापट्टिबाट जान मिल्ला कि नमिल्ला थाहा छैन, तैपनि अब जानु त पर्यो। बाटो कहाँबाट जाने भन्ने पत्तो भएन। म यतिखेर यो अबु हमरमा रहेको पेट्रोल स्टेसन ग्यास डिलरको यतापट्टि, ग्यास डिलरै होला मेरो ख्यालमा, यो उकुद भन्छ यहाँ। अब हामी नेपालमा चाहिँ आयल निगम भन्छौँ, त्यस्तै आयल निगम जस्तै यो चाहिँ उकुद हो। यो उकुदको अपोजिटमा अहिले नयाँ लुलु खुलेको छ। यो यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो लुलु ठुलो भवनमा म यहाँनिर सपिङ गर्न गइरहेको छु। अब मेरो सपिङ कस्तो रहन्छ अन्तिमसम्म हेर्नु होला होइन। सपिङ चाहिँ खतरै हुन्छ क्या आज। निकै दिनपछि बजार निस्केको छु म। यस्ता भिडियोहरू खासै म बनाउनु नथिएँ, तर अहिले दिमागमा के सोच आयो भने भिडियोहरू चाहिँ बनाएर राखिराख्नु पर्ने रहेछ क्या, कहिलेकाहीँ काम दिन्छ। अब सधैँभरि एकनास रहँदैन, कहिले कहाँ पुगिएला कहिले कहाँ पुगिएला, समय अनुसार होइन। मैले अस्ति म पहिले काम गरेको कम्पनीको याद आयो क्या, त्यो कम्पनीको याद आयो। मैले त्यो कम्पनीमा काम गर्दा भिडियोहरू गरेर राखेको थिएँ, त्यसपछि मेमोरी हुन्छ निकाल्नु पर्यो। अनि विशेष सिलसिलामा त्यहाँको एउटा मलाई रेकर्ड पनि चाहियो क्या, पहिले काम गरेको कम्पनीको मैले के काम गरेको थिएँ भन्ने कुराको रेकर्ड चाहिएको थियो मलाई कुनै कामको सिलसिलामा, कुनै केही प्रक्रिया मैले अगाडि बढाउन खोज्दाखेरि त्यो रेकर्ड खोजेको थिएँ। अनि मैले त्यो रेकर्ड ढुँडेको कहीँ भेट्न सकिनँ क्या त्यो मैले। अनि भिडियो भयो अझै राम्रो भन्थ्यो, त्यही भएर भेटिनँ। अब यो गरेर मैले सामाजिक सञ्जालमा अपलोड गरेँ भने मलाई पछि हेर्नलाई पनि काम दियो, अरूले पनि हेर्न पाउनुभयो, इन्जोय पनि भयो भनेर चाहिँ मैले यो गरिरहेको छु। म अहिले ठ्याक्कै यहाँ लुलुमा आइपुगेँ। लुलुमा अब यहाँभित्र के के रहन्छ, अहिले ईद ठ्याक्कै सकिया छ। चाहिँ एकदम सुन्दर दृश्यहरू छ यहाँ, यति राम्रो ट्याक्क सजावट रहेछ। उतापट्टि फुलबारी, यो पानी अगाडि यो रमादानको अस्ति भर्खर सजाएको थियो, यस्तो मजाको पानी, आहा कस्तो राम्रो देखिरहेछ यहाँ हेर्नुलाई, यस्तो परेको होइन, यति सुन्दर छ कि के भन्ने। फोटो खिच्न रहर लागेको थियो, फोटो चाहिँ खिचिनँ मैले।
यो अगाडि यस्तो छ यहाँनिर अबु अमरको लुलु नयाँ ओपनिङ भएको मार्केट धेरै भएको छैन यो। अब हामी यहाँबाट भित्र कस्तो छ यहाँ चाहिँ यस्तो छ। यो रमादानमा स्वागत गरेको थियो, यहाँ रेड कार्पेट ओछ्याएर स्वागत गरिएको छ। यो रमादानको ऊ भयो। म यहाँबाट भित्र जाँदैछु, हेरौँ अब यहाँ भित्र अब के के देख्न पाउँछौँ हामी। यो नयाँ मार्केट खुल्न लागेको छ। यतापट्टि सपहरू छ, यहाँ चाहिँ सेन्टर पोइन्ट खुल्न लागेको रहेछ यतापट्टि। अनि यहाँ अरू विभिन्न मार्केटहरू खुल्न लागेका छन्। देख्न सक्नुहुन्छ सेन्टर पोइन्ट। म आउने बित्तिकै अलार्म बज्छ यहाँ। यतापट्टि यो एप्पल ग्रुपको स्पोर्ट्स सप आउन लागेको रहेछ। म यहाँ छु। यतापट्टि यहाँ रहेछ एलिभेटर, यहाँबाट मुनि अन्डरग्राउन्ड पनि रहेछ। तल के छ भन्ने चाहिँ थाहा भएन मलाई। यहाँ यस्तो यस्तो देख्न सकिन्छ। अगाडि बढ्दै जानु होला, म देखाउँछु भित्रको सपिङ गरे भने के के छ भनेर म देखाउने छु अगाडि। राम्रो छ, अत्यन्तै आकर्षक। अब यहाँबाट भित्र मैले एउटा डाली लिएँ, फलफुलहरू लिन्छु यहाँ आज चाहिँ। फलफुलमा के लिने भन्ने लागिरहेछ। सबैभन्दा पहिला एप्पल हेर्नु पर्यो। सलाद खाने साग 5.50 रहेछ। पछि मैले लिएँ काँक्रा, त्यसपछि मैले लिएँ यहाँ गाजर, 5.50 काँक्रा रहेछ, 4.50 गाजर रहेछ है त यहाँ। त्यसपछि मैले लिएँ यहाँ अङ्गुर, के लिने त पपया, धेरै आइटम छ यहाँ। इजिप्टको अम्बा पनि रहेछ यहाँ। अम्बा लिने कि नलिने? अम्बाले कब्जियत हुन्छ, अम्बा नलिउँ होला होइन। यता के छ? अफ्रिकाको नस्पाती, नस्पाती लिनु पर्यो, यहाँ नस्पाती लिन्छु म। यतापट्टि खाद्यान्न आइटम, भाँडाकुँडा धेरै धेरै रहेछ, उता खाद्यान्न छ। त्यस्तै छ सपिङ, ठुलो छ मल परसम्म, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। नयाँ नयाँ हेर्दै हेर्दै हिँड्दै चाहिँ के लाने, कफीहरू छ यहाँ, चिया कफी म पिउन्न। अब अरू खानेकुरा आइटम के लाने त, दुध लैजाउँ कि क्या हो यार। यतापट्टिको आइटमको मलाई जरुरत खासै छैन अहिले। सप आइटम लन्ड्रीले कपडा धुन्छ यहाँ, धुनु परेन, आवश्यक परे मैले लगिसकेको छु प्लेटहरू। यतापट्टि म हेर्दैछु सामान, म लगभग लगभग यस्तै छ सपिङ। अब योभन्दा बढी चाहिँ नखिचौँ होला। मैले यहाँ के के लिने कुराहरू लिएँ यहाँ डालीमा। पछाडि म यहाँबाट अब निस्किन्छु लगभग। मेरो अरू बाँकी छुटेको सामानहरू लिएर यसको निस्किन्छु। सपिङ यस्तो यस्तो रह्यो। अब यहाँ काँटा गरेर प्राइस स्टिकर लगाएर जानुपर्छ। सुन्तला लिइदिनु पर्ने, सुन्तला अब यहाँ काँटा गरौँ जाउँ।
कस्टमर न।
नहीं वो कर गया। Ay, buti, ba't no na? हाँ, इधर ही, इधर देखो। But broccoli is today Iran na, not Spain. Today? Yesterday? Yesterday already Spain na.
Yeah, what is
पिलाको भर मात्र होला, फेरि सेउ त बाटाङ बुटुङ गरिदियो।
ल, यसपालि मैले जोखिसकेँ। त्यस पछाडि काउन्टरतिर जान्छु म। Next customer.
देखेको यहाँ भर्खर निस्क्यो। कति छुट्टी कति थियो त? कति बजी, होइन, कति बजी आएको त? बिहान कति बजी आएको? ल ल ल ल। अगाडि हो नि, स्टेट त स्टेट त।
त्यसमा लगाइदिनु भएको ठिकै छ। यो ठाउँमा मैले चाहिँ डबल पार्न खोजेको कि मेरो हात दुखाउँछ, त्यही भएर। How much?
Don't have coin.
Huh?
Don't have coin.
Let me check. Maybe.
Yeah.
Okay, take one there. Thank you. यसलाई यस्तो चाहिँ गर्नु पर्ला कि हात दुखाउँछ कि सिङ्गल भयो भने। गरेर निस्केँ, यति एक ढेला भयो। त्यस पछाडि अब म फेरि अघि झरेको ठाउँमा जाँदैछु, सेटल कुर्छु त्यहाँ। नयाँ मार्केट खुलिरहेको छ यतापट्टि, सेन्टर पोइन्ट पनि आउनु लागेको रहेछ। बाँकी अगाडिको भिडियोमा यतापट्टि सुसी सप खुलेको रहेछ त्यहाँ। हेलो, यस्तो राम्रो छ यहाँ। यहाँबाट म बाहिर निस्केँ। त्यो अघिको ठाउँबाट निस्केर अब म यहाँबाट त्यहाँ अघिको ठाउँमा सेटल गर्ने ठाउँमा जान्छु। यो अगाडिको पार्किङ भयो। यो चाहिँ नयाँ खोलेको मार्केट हो अब हमरको लुलु। अब अरू अरू सपिङ मलहरू पनि यहाँ आउने रहेछ, राम्रै चल्छ होला। म अब सेटल कुर्ने ठाउँमा जान्छु। बाटो खोजिरहेको छु म, अब कताबाट झर्ने त? अघि त आइयो आउन त, यहाँबाटै झर्नु पर्ला। आहा, पुरै आएछ यहाँ। सही हो, म जानुपर्ने यहाँ हो, त्यहाँ बस स्टप छ। ओर्लिन त एकदम गाह्रो हुने भयो। त्यहाँ कस्तो राम्रो छ भ्यू यतापट्टि।
यो मार्केट भयो, ठुलो मार्केट। अब यहाँबाट आएँ, चानचुन सपिङ गरेँ, अब म झरेँ। अर्को गाडी मेरो ठिक्क आउने बेला भयो, त्यो आउने बेला भयो। त्यो गाडी त भेट्नु पर्यो मैले, हो नि त। बिना हातमा पनि त्यो गाडी पक्रिन भने त फेरि मलाई उता ढिलो हुन्छ भनेर चाहिँ म यहाँ छु। त्यो गाडी आउने बित्तिकै म यहाँ रोक्न लाउँछु। ट्याक्क उताबाट आउँछ गाडी चाहिँ, त्यहाँबाट आउँछ, त्यतापट्टिबाट आउँछ। यो बस स्टप यस्तो सेफ्टी ठाउँ छ, पार्किङ। उतापट्टि त्यहाँ शिलाले बनाएको, त्यहाँ एसी रुम छ, यस्तो छ। यो अब सपिङ गरेको सामान भइहाल्यो। यतापट्टि यस्तो अबु अमरको लुलु, त्यो एफरिङको त्यो इन्टरसेक्सन भयो। ल यतापट्टि यस्तै छ यहाँको दृश्यहरू। त्यसपछि म यहाँ सफारी मल आएँ। यो चाहिँ सफारी मल हो, यो माथिको। अघि लुलुमा थिएँ, अहिले म सफारी आएको। आज मेरो एकदम मार्केट घुम्ने काम भइरहेछ। सपिङ चाहिँ खासै छैन, हल्का घुमी घुमाइ चलिरहेछ। यो हावा चलिरहेछ, पानी पर्न खोजिरहेछ, यस्तो देखिरहेछ। यो सफारी मल अबु हमर यस्तो छ। मार्केट धेरै छन् कतारमा। यता बाहिरपट्टिको दृश्य। म यहाँ कम्पनीको हेडक्वार्टर आइपुगेर आफ्नो काम सकेर अब म बाहिर निस्केँ। त्यो चाहिँ हेडक्वार्टर हो हाम्रो कम्पनीको। हेडक्वार्टरमा मेरो काम थियो एचआरमा, त्यो काम सकेर अब त्यहाँबाट म निस्केँ। यो पोका त छँदैछ सबै मेरो लुलुको सपिङ। अब म पहिले उता गएँ, अब यहाँ हेडक्वार्टरमा काम थियो एचआरमा, त्यो काम गरेँ, त्यहाँबाट फर्केँ। त्यो काम सकेर अब वेलफेयरको काम छ। एक दिनमा यति काम भ्याउनुपर्छ हामीलाई, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यसमा नि यति काम हुन्छ। यो चाहिँ हाम्रो प्रिभियस डिपो पनि हो। यहाँ अहिले चाहिँ ट्याक्सीहरूको पार्किङहरू छ, यसरी ट्याक्सी पार्किङ सट्ट। अब यहाँ सटल छ, फेरि जता गयो उतै सटल। अब फेरि यहाँबाट यो सटल चढेर म वेलफेयर जान्छु। वेलफेयरको काम सकेर आज ग्रान्ड मल जाने प्लान क्यान्सल, अर्कोचोटि ग्रान्ड मलको भिडियो आउँछ। फेरि म यहाँ इम्प्लोइ रिलेसन वेलफेयर अफिस आएँ। त्यस पछाडि यहाँको पनि काम सकेँ। यहाँको काम सकेर अब म ग्रान्ड मलको प्लान थियो त्यो क्यान्सल, अब युनिफर्म लिन जाँदैछु। कम्पनीले हामीलाई सालमा एकचोटि युनिफर्म दिन्छ। हामीलाई दसैँ आउँछ यहाँ, अनि दसैँको लुगा फेर्न आउनु भइरहेको छ। अब यहाँ युनिफर्म लिने यतापट्टि झोला त सँगै छँदैछ। यहाँबाट चट्ट गरेर अब युनिफर्म चाहिँ यहाँभित्र आउँछ। ट्याक्क यहाँभित्र जाने, युनिफर्म लिने। युनिफर्म लिने ठाउँमा चाहिँ यहाँ मेरो जिक्रीसँग भेट भयो। यता हेर्नु त, हाई गर्नु त।
Hi everyone.
म युनिफर्म लिन आएको, ठ्याक्कै जिक्रीसँग भेट भयो। भाइरल हुनु परेन अब। यहाँ चाहिँ यसरी युनिफर्म लिने, जिक्री त्यहाँ युनिफर्म चेन्ज गरेर सार्दै हुनुहुन्छ। करुवाले जस दसैँ मनाइदिइरहन्छ होइन, कपडा आइरहन्छ। ल
Huh?
ल आजको डे अफको होल डे यसरी गयो। Mama, how are you? Good? Okay. I'm taking uniform. Okay. यसरी गयो। त्यस पछाडि यो युनिफर्म लियो यहाँ। अब भारी धेरै भयो झोला, ट्रेन मल नजाने म त्यत्तिकै। अब यहाँ बाहिरपट्टि सेटल आउँछ, त्यत्तिकै लुसेल जाने। ल दिन यसरी दिन बित्छ है हाम्रो। हप्तामा एक दिन छुट्टी हुन्छ, यसरी व्यतीत हुन्छ। यता कम्पनीको पुरानो अकोमोडेसन,